दर्शकबिन, हिजो राजावादीले गरेको आन्दोलन एकदम खतरनाक थियो। व्यक्तिगत घर जलाइदियो, त्यसभित्र माथिबाट चाहिँ गोली प्रहार गर्यो, असुर ग्यास हान्यो भनेर त्यहाँको राजावादी आन्दोलनकारीले चाहिँ त्यहाँ घरमा आगो लगाइदियो तीन कुनेमा। दर्शकबिन, यस्तो विषय आएको छ। अहिले स्वागत नेपाल पनि पक्राउ परिसकेको छ। दुर्गा प्रसाईं अहिले भागिरहेको छ, उहाँको नि पक्राउ पुर्जी आइसकेको छ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आज हामी हिजोको के के भयो भन्ने खालको विषयमा आज कुराकानी गर्छौँ। यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, काठमाडौँमा हिजो तिनकुनेमा राजावादीले आन्दोलन निकालेका त्यो आन्दोलन यस्तो भयानक थियो जहाँ चाहिँ मान्छेले सोचे भन्दा निकै फरक किसिमको थियो र पत्रकार पनि एबी न्युजको पत्रकार, फोटो पत्रकार त्यहाँनिर भित्रै जलेको थियो। त्यसमा नि यस्तो रूप बाहिरिएको छ, एउटा चाहिँ फुटेज बाहिरिएको छ कि जहाँ चाहिँ माथि एबी न्युजले त्यो पत्रकारले जहाँ खिचिरहेको थियो दृश्यहरू र त्यहाँनिर गएर यो को हो भन्दाखेरि पत्रकार भनेपछि यता चाहिँ चाबी लागेको दृश्य देखिन्छ। त्यसमा दुईजना मान्छे झरेको देखिन्छ। अहिले मात्रै फुटेज चाहिँ प्राप्त भएको अनुसार। त्यसपछि जानी जानी त्यहाँनिर ढोकामा थुनेर आगो लगाएको र नियोजित ढङ्गले चाहिँ मारेको जस्तो त्यहाँ दृश्य देखिन्छ। यसको छानबिन अब कस्तो हुनेछ त दर्शकबिन? त्यस कारणले यस्तो कुरा आएको छ जहाँ चाहिँ धेरैजना पक्राउ परिसकेको छ र कतिजनाको मृत्यु भयो र गोली लागेको कुराहरू छ अनि त्यहाँ पछिको के के भयो भन्ने खालको कुरा यस्तो रहेछ। दर्शकबिन, त्यो घरमा जहाँ चाहिँ सुरुमा राजावादीले कार्यक्रम गर्नु आँट्दाखेरि सुरु हुँदाखेरि राष्ट्रिय गाना बज्दाखेरि जहाँ प्रहरी र त्यहाँ केही सङ्गठनले असुर ग्यास हानेको र त्यहाँको भागाभाग भएर त्यहाँ चाहिँ एकदम माहौल भड्केको देखिन्छ त्यो सुरुको फुटेज हेर्दाखेरि। त्यसपछि कहाँदेखि हाने भनेर पत्ता लगाउँदाखेरि त्यो जो अहिले भाटपाटिनीहरू डराएका छन्, त्यहाँनिर चाहिँ चोरेका छन्, त्यहाँ माथि के हान्दो रहेछ। त्यो अलिकति परतिर एउटा व्यक्तिगत एउटा चाहिँ सम्पत्ति, आफ्नै सम्पत्तिले बनाएको घरबाट चाहिँ त्यहाँ चाहिँ प्रहार भएको रहेछ। त्यहाँ चाहिँ पत्रकारले माथि के खिच्दो रहेछ। त्यसपछि उहाँहरूले पत्ता लगाएपछि त्यसमा ढुङ्गा मुढा गर्न गए जहाँ चाहिँ ती आन्दोलनकारीहरू। तर ढुङ्गा मुढा मात्र होइन, त्यहाँदेखि आगो लाउनेसम्म चाहिँ भइसकेपछि त्यो नष्ट जल्यो र जस रिपोर्टिङ गर्नुगएका पत्रकारलाई चाहिँ ज्यानको बाजी राखेर रिपोर्टिङ गर्नुगएका ती पत्रकारलाई चाहिँ ढोका थुनेर जलाएको जस्तो देखिन्छ र स्पष्ट पनि देखिन्छ त्यो भिडियोमा। दर्शकबिन, यो विषयमा तपाईँलाई के भन्नु मन परिरहेछ? त्यस कारणले यहाँ ती घर धनीले के भनेको छ भने अहिले भर्खरै जहाँ चाहिँ प्रहरीले नगर्दाखेरि यो मेरो घर जल्दैन थियो, यी प्रहरी चाहिँ सोधपुछ नगरी प्रहरी चाहिँ कुनै पनि आधिकारिक रूपमा चाहिँ यो घरमाथि बस्छु भनेर उनीहरू बसेको छन्। त्यस कारणले यी प्रहरीले जिम्मा लिनुपर्छ। यी चाहिँ त्यहाँ हत्या भयो होला, कहाँ के के भयो होला, कति क्षति भयो होला, त्यो सबै प्रहरीले गर्दाखेरि भनेर घरको धनीले भनिसकेको छ। तपाईँलाई के लाग्छ, सत्य नै हो त? प्रहरीहरू माथि थिए, त्यहाँ के असुर ग्यास प्रहार गरे, तर कसले भन्यो कि अर्काको व्यक्तिगत घरमाथि गएर असुर ग्यास हान्नु भनेर? यो पनि गलत होला सायद, किनभने कानुनले के भन्छ त, आखिरी यदि प्रहरीहरू त्यो माथि छतमाथि नबसेको भए ती आन्दोलनकारी ती मौरी जस्तो थिए, उहाँले ढुङ्गा प्रहार गरेर घर जलाउँदैन थियो होला। यसमा नि ठुलो गल्ती एउटा सुरक्षाबाट भएको छ, यसलाई स्वीकार्नुपर्छ। अनि यहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ जो रमेश लेखक, उहाँले नै सम्हाल्नु नसकेको कि यो हुललाई भन्ने खालको प्रश्न एक जनतामाथि आइरहेको छ। अहिले भर्खरै मात्रैको माहौल एकदम अहिले पनि त्यहाँ के छ भने कर्फ्यू आदेश भए पनि कर्फ्यू लाउने स्थिति जस्तो देखिँदैन भनेर यहाँनिर विश्लेषित जानकारी आएको छ। दर्शकबिन, यति मात्रै होइन, दुर्गा प्रसाईको पक्राउ पुर्जी र रातारात भाग्नु, अनि यो पनि के छ त, आखिर काठमाडौँमा कसरी भाग्छ? 2 दर्जन प्रहरी खटाएको छ कि दुर्गा प्रसाईलाई पक्रिनुको लागि, तर अहिलेसम्म भेटेको छैन। र हिजोको आन्दोलनमा हेर्नुहोस्, जहाँ चाहिँ दुर्गा प्रसाईले जबरजस्ती गाडी चलाएर अगाडि बढौँ भन्ने खालको एउटा भिडियो भाइरल भएछ। र यो भिडियोले के भन्छ भने सबैले जनताले भनेको छ एकदम साहसी दुर्गा प्रसाईं भनेको छ। त्यहाँ जब चाहिँ सुरुमा चाहिँ कार्यक्रम सुरु हुँदाखेरि चाहिँ त्यो माहौल भड्किसकेपछि राष्ट्रिय गानादेखि माहौल भड्केको देखिन्छ त्यो भिडियोले हेर्दाखेरि। त्यसपछि चाहिँ एकदम ठुलो तरिकाले भड्किसकेपछिको यो ठुलो घटना घटेको देखिन्छ। यसमा को जिम्मेवारी हुनेछ त? यहाँ के गृहमन्त्रीले कन्ट्रोल गर्न सकेको कि र के भएको हो? यसमा पनि प्रश्नै प्रश्न उब्जेको छ। आखिरी राजावादीले के चाहन्छन् त र राजा ल्याएर त्यसको उद्देश्य के हो? यसको विस्तृत जानकारी कसैमा छैन।
र अहिले राजालाई पनि पूर्व राजालाई जो हुनुहुन्छ पूर्व राजालाई पनि नजरबन्दीमा राख्ने कुराहरू आएको छ घाइँगुइँ। यो के सम्भव हुन्छ त दर्शकबिन? आखिर जनताले राजै चाहिएको हो किन त? आखिरी राजनीतिक दल हुनुहुन्छ प्रचण्ड, केपी ओली शर्मा, शेरबहादुर देउवा हुनुहुन्छ मान्यज्यू, उहाँहरूबाट रुष्ट भएको कि उहाँहरू सुध्रिनुपर्छ भनेर चाहिँ यो जनआन्दोलन निस्केको हो कि? यो त डरलाग्दो तरिकाले नसोचेको कुराहरू यो आन्दोलनमा हिजो शुक्रबार देखियो। र बिहिबार मात्रै प्रधानमन्त्री केपी ओली शर्माज्यूले के भनेको थियो भने यो 10-15 हजार 10,000 त आन्दोलन निस्कि पनि रहेछ, त्यस्तोमा ठुलो डराउनु पर्दैन भनेर बिहिबार भनेको थिए। शुक्रबार नसोचेको आन्दोलन चाहिँ नेपाली समाजमा देखियो। र यो तरिकाले हो भने नेपाल हामी रहौँला नरहौँला तर नेपाल रहन्छ कि रहँदैन भन्ने खालको सन्देश पनि एउटा दिएको छ। र ती म अरू त के भन्न चाहदिनँ, त्यो आन्दोलनकारी पनि कस्तो थिए दर्शकबिन, आन्दोलनकारीको त्यो हरकत देखेर म आफै रातभरि बेहोस र ढल्न मन पर्यो। र यो आन्दोलनकारीले कोहीले रक्सीको बोतल लिएर हिँडेको छ भाटपटिनीदेखि होइन, कोहीले चाहिँ तपाईँको तेल होइन तेल पनि बोकेर हिँडेको छन्, अनि कोहीले चाहिँ बियरको बोतल लिएर हिँडेका छन्, कोहीले चाहिँ स्याउहरू लिएर हिँडेको छन्। अनि यो चोरी होइन र के हो त आखिरी? र यही हो लोकतन्त्र। लोकतन्त्रमा लोकतन्त्र छ भने जे पनि गर्नु पाउँछ त, यो पनि होइन होला। र म एउटा कुरा गर्छु, ल ठिकै छ, सबैले राजतन्त्र फ्याँके लोकतन्त्र ल्याए होइन, त्यो पनि ठिकै छ। राजतन्त्र फ्याँके लोकतन्त्र आए गणतन्त्र आए होइन, तर यसले के पायो भनेर पनि तपाईँहरूले चाहिँ भन्नुभएको छ होला। के पायो त गणतन्त्र लोकतन्त्र आएर? तपाईँले बोल्ने अधिकार पाउनुभयो, अलिकति राम्रो तरिकाले चाहिँ यी क्यामेरा खिचेर हिँड्ने बनायो लोकतन्त्र गणतन्त्रले होइन। तर राजतन्त्र चाहिँ किन फ्याँक्नु भएको त? अब फेरि राजतन्त्र ल्याएर चाहिँ के साबित गर्ने हो त? राजतन्त्रले फेरि के गर्छ त? कुरा उस्तै हो। जसरी भए पनि नेपाली जनताको करलाई कसरी असुलेर खाउँ र कसरी चाहिँ लुटतन्त्र गरौँ भन्ने खालको धेरैमा छ। अनि देश बचाउँ भन्ने कसैमा छैन। देशको माया गर्ने त मलाई लाग्छ मेयर हर्क साम्पाङ हुनुहुन्छ एउटा होइन, तर मेयरमा त्यो कुनै सांसद होइन, माथि चाहिँ क्याबिनेटमा बस्दैन, तल चाहिँ स्थानीय सरकार हो। बालेन जस्तो देखिन्छ, गोपी हमाल जस्तो देखिन्छ, यस्ता थुप्रा छन् जहाँ चाहिँ देशले माया गर्ने, श्रमदान गरेर आनन्दसँगले जनतालाई भुलाएर गर्ने। तर यो के हो त आखिरी? तपाईँ के साबित गर्न चाहँदै हुनुहुन्छ भन्ने प्रश्न जनतामा नै छ। जान्नेले जानिसके, बुझ्नेले बुझिसके। तर दर्शकबिन, हिजोको घटना खैर निकै डरलाग्दो थियो। यस्तै खालको हो भने नेपालमा आर्थिक रूपमा तल जानेछ अनि यसमा चाहिँ यस्तो खालको गतिविधिहरू अगाडि बढ्नेछ। अघि कस्तो कस्तो सुरक्षाहरू अपनाउनुपर्छ, त्यो सरकारको दायित्व हो कि होइन? त्यो सरकारको जिम्मेवारी हो कि होइन? र म एउटा फेरि भन्न चाहन्छु, ती हिजो जति नै घटना घटे जहाँ गरिबको छोराछोरी मरे र मरिसक्यो, धनीको छोराछोरी मर्ने कुरै छैन। धनीको छोराछोरी त जब नेता म एक्जाम्पललाई मै बन्छु नेता, अनि मेरो छोराछोरी जान्छन् ठुल्ठुलो देशमा पढ्नको लागि, उनीहरू मर्छन् धनीको छोराछोरी। तर हिजो मरेका सबै गरिबको छोराछोरी हुन्, जहाँ चाहिँ घरमा एक छाक खानु छैन अनि जाउँ आन्दोलन भनेपछि उनीहरू हुड्डु निस्किरहन्छ। एक छाक त खानु पऱ्यो नि त, जसरी पनि यो पेट पापी पेट भर्नु पऱ्यो नि त। हो, त्यो तरिकाले नेताले हामीलाई यसरी नै युज गरेको छ। त्यस कारणले अलिकति सानो बुद्धि लाएर दिमाग लाएर तपाईँहरू यस्तो आन्दोलनमा नगइदिनु पनि मेरो अनुरोध छ। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु होइन, यस कारणले पनि यसको अर्थ राख्छ। र तपाईँ आन्दोलनमा जानुभयो के को लागि जानुभयो? राजा ल्याउनुको जानुभयो होइन, राजा ल्याउनुको लागि। त्यो 62-63 सालमा राजा फ्याँकेको यी जनताले त हो नि होइन, फेरि राजा ल्याएर चाहिँ के गर्ने भन्ने कुरा पनि आउँछन्। ल ठिक छ, यो व्यवस्था ठिक भएन भन्नुहुन्छ भने जनताभन्दा ठुलो त नेता त होइन होला नि त। नेता त एउटा व्यवस्था मात्रै ल्याउने हो, जनताले चाहेको चिजहरू हुनुपर्छै पर्दैन यो देशमा। तपाईँले हिजोको माहौल हेर्नु हो, जहाँ चाहिँ एउटा माहौल बिग्रिँदाखेरि कस्तो क्षति भयो, ती चाहिँ राजावादीले गरेको शान्तिपूर्ण आन्दोलनमा राष्ट्रिय गाना, त्यो राष्ट्रिय गाना बज्दाखेरि किन असुर ग्यास हान्नु पर्यो? त्यहाँ आन्दोलन त गरेको थिएन नि। हो, यसको जिम्मेवारी पनि गृहमन्त्रीले लिनुपर्छ भन्ने खालको प्रष्टै जनताले भनिरहेको छ। जनता चाहिँ आवश्यकमा मरेको चाहिँ कसले जिम्मा लिने, कसले जिम्मा लिने यहाँ भन्नुहोस्। तपाईँ राजतन्त्र ल्याउँदै हुनुहुन्छ, चाहिँ सरकार दुई तिहाईको बनाउँदै हुन्छ, एक तिहाईको बनाउँदै हुन्छ, चाहिँ तपाईँ कुर्सीको माया लाग्छ भने ती जनताको माया लाग्दैन तपाईँहरूलाई। ती जनताले चाहिँ तपाईँले भोट दिएर त्यो कुर्सीमा पुऱ्याएको हो। त्यस कारणले यो चाहिँ सुरक्षा चाहिँ एकदम गम्भीर रूप हो। निर्दोष पत्रकार जहाँ ज्यानको बाजी लाएर त्यस्तो रिपोर्टिङ गरेको बेला चाहिँ जहाँ चाहिँ सुरक्षालाई किन बचाउन नसकेको भनेर प्रश्न छ यहाँ।
एबी न्युजका ओनरले भनिसकेको छ, यो मैले डिएसपी एएसपी सबैलाई फोन लगाएँ तर फोन उठाएन, यो के हो, के हो यो भनेर भन्नुभएको छ। र सेम घर धनीले पनि मेरो घर जल्यो, यो चाहिँ प्रहरी साथीहरूले सुरक्षाकर्मीले गर्दाखेरि जलेको हो किन भन्दाखेरि प्रश्न त्यहाँनिर आएको छ, भिडियो नै आएको छ। त्यो भन्दाखेरि चाहिँ यहाँ किन मेरो घरमा नसोधिकन माथि घरमा गएर त्यस्तो असुर ग्यासहरू प्रहार गर्यो, मलाई सोध्नुपर्छ कि अथवा त्यसको आधिकारिक रूपमा हुन्छ हुनुपर्छै पर्दैन। यो चाहिँ यहाँ माथिदेखि असुर ग्यास हानेर आन्दोलनकारीहरू ढुङ्गा हान्यो र घर जलाइदियो, अब यसको क्षति को हुन्छ भनेको भन्दाखेरि सुरक्षाकर्मी हुनुपर्छ यो भनेर सिधै भनिसक्यो। त्यसो भने त्यहाँ मरेका जिम्मा कसले लिने अब? त्यस कारणले पनि दर्शक पनि यो कुराहरू निकै गम्भीर छ। हिजोको घटनाले धेरै कुराहरूमा माइने राख्छ र दुर्गा प्रसाईलाई पक्राउ पुर्जी आएर अहिले दुर्गा प्रसाईं मोबाइलको स्विच अफ गरेर सम्पर्कविहीन हुनुमा पनि अब यहाँ कसको जिम्मेवारी? चाह्यो भने प्रहरीले छिनभरमै पक्रिन्छ, तर अहिलेसम्म पक्राउ नगर्नु। र जो हुन्छ स्वागत नेपाल, उहाँलाई पक्राउ गरिएको छ होइन, अनि हाम्रो राष्ट्रसभाको नेताहरूलाई पनि पक्राउ गरिएको छ। त्यस बिचमा के छ त यहाँ कसले हल्लाइरहेछ र कसले चाहिँ के गरिरहेछ भन्ने खालको राम्रो तरिकाले यसको विश्लेषण गर्नुपर्छ है पर्दैन? भोलि देश कहाँ जान्छ, त्यस कारणले पनि यो धेरै कुराहरूको माइने राख्छ। त्यस कारणले मैले आज बोल्न चाहेको के हो भने यस्तो खालको गतिविधिले देशमा निकै अशान्त हुन्छ र देश चलाउने नेतृत्व र देश चलाउने चाहिँ युवा नेता हुनुपर्छ र यसमा एकदम राम्रो नेता हुनुपर्छ र अब तपाईँ राम्रो नेताले चुन्नुहोस्, यस्तो खालको गतिविधि आउन दिनु हुँदैन भनेर तपाईँले सोच्नुहोस्। र जनता हुनुहुन्छ नि तपाईँहरू, जनता पनि उस्तै छ के मान्छे, जनताले के चाह्यो, जस्तै त्यत्रो आन्दोलन गर्नु जानुमा चाहिँ बरु आमालाई भात पकाएर दिनु, घरमा बाख्राको घाँस ल्याएर र गाई गोरुलाई घाँस ल्याएर दिनु, बिचरा बाँधिएको ती गाई भैँसीहरू हुन्छ त्यसलाई एक मुठा घाँस ल्याइदिनु भयो भने ती गाई भैँसी बाँच्छन् होइन, तपाईँको धर्म नै हुन्छ। तपाईँ नेताले भन्दैमा तपाईँ गुडुडो आन्दोलनमा कुद्नुहुन्छ भने न के पाउनुभयो, तपाईँ अनायासमा तपाईँको मृत्यु भयो र तपाईँ अङ्गभङ्ग हुनुभयो। तर तपाईँलाई कसले के दिन्छ भन्नुहोस्, दिन्छ कसले? भरे त्यही बुढी आमाले तपाईँलाई आएर आथा गर्दा त्यही बुढी आमाले तपाईँलाई पाल्नेछ, त्यही आमा चाहिन्छ भने पाल्ने हो। मेरो कुरा कतिको तपाईँलाई मनमा लाग्यो, यो लाइक कमेन्ट सेयर गर्नुहोला। तपाईँले जति नै यहाँनिर तल मैले धेरै कुराहरू हेरिसकेँ, तर मान्छेको विचारले मात्रै देश अगाडि बढ्छ है, विचारले मात्रै समाज परिवर्तन हुन्छ। एउटा विचार बोकेको युवाहरू अगाडि बढ्नुहोस्, यो तरिकाले हो भने भोलि समस्याको समस्या हुन्छ भन्दै म देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते।